Welcome to Yoga meditation. योग ध्यानमा स्वागत छ, प्रणाम छ। आज अलि नौलो प्रकारको ज्ञान र ध्यान विधि बताउन गइरहेको छु, जुन अति नै उत्तम छ। यसको ज्ञान र ध्यान गर्नाले त्यो व्यक्ति नवदुर्गा जस्तै शक्तिशाली र सामर्थ्यवान बन्दछ। ऊ लामो समयसम्म शारीरिक सुस्वास्थ्य, मानसिक सन्तुलन, बौद्धिक विकास गर्दै आत्मालाई प्राप्त गर्दछ र सुयोग्य भएर समाजको सेवा पनि गर्दछ र अन्तमा उसले त्यो परब्रह्म परमात्मालाई पनि प्राप्त गर्दछ। जीवन प्रणालीहरूको सन्तुलन, ब्यालेन्स अफ लाइफ सिस्टम। हाम्रो शरीरमा 9 प्रकारका प्रणालीहरूले निरन्तर कार्य गरिरहेका छन्। एकमा पर्दछ रक्त सञ्चार प्रणाली। पुरै शरीरमा रहेका नस नाडीहरूमा रक्त प्रवाह भइरहेको छ। यसलाई हामी एकछिन ध्यान गरौँ। रक्त सञ्चार मुटु, कलेजो, फोक्सोबाट सुरुवात भएर पुरै शरीरमा यो संव्याप्त भएर निरन्तर ब्लड सर्कुलेसन भइ नै रहन्छ। रक्त सञ्चार कार्यमा व्यान नामक प्राणले कार्य गर्दछ। यो व्यान नामक प्राण स्वाधिष्ठान चक्रमा यसको निवास स्थान छ र यसको कलर सिमरिक जस्तो रातो रहेको छ। यही व्यान नामक प्राणले ब्लड सर्कुलेसन, रक्त सञ्चार निरन्तर गरिरहेको छ। हामी एकछिन यसरी रक्त सञ्चार प्रणालीको ध्यान गरौँ। यसरी ध्यान गर्नाले रक्तमा शुद्धिकरण हुन्छ र जति पनि हजुर हामीमा रोग व्याधहरू लाग्दछन्, यही रक्त दूषित हुनुको कारणले हो। हामीले शुद्ध आहार गर्यौं र योगका यौगिक क्रियाहरू गर्यौं भने हाम्रो शरीरभित्र रहेको रगत सदा नै शुद्ध रहन्छ र हामी निरोगी रहन्छौँ। दुईमा रहेको छ श्वास प्रश्वास प्रणाली। प्रत्येक प्राणीले श्वास प्रश्वास लिने छोड्ने, लिने छोड्ने कार्य गरिरहेको छ। यसलाई भनिन्छ श्वास प्रश्वास प्रणाली। यो पनि अत्यन्त सुव्यवस्थित ढङ्गबाट चल्नु पर्दछ, तब मात्र हाम्रो प्रणालीले ठिकसँग कार्य गर्दछ। यदि यो बेढङ्गमा चल्यो भने पनि शरीरमा रोग व्याधले हामीलाई सताउँदछ। श्वास प्रश्वास प्रणाली भन्नाले हृदयमा प्राण रहेको छ। यो प्राण कहिले पिङ्गला नाडी अर्थात् दायाँ नाकको प्वालबाट चल्दछ, फेरि यो बन्द हुन्छ। बायाँ नाकको प्वालबाट भित्र बाहिर गर्दछ, फेरि यो बन्द हुन्छ र कुनै समयमा दुवै नाकको प्वालबाट समान रूपले भित्र बाहिर भित्र बाहिर गर्दछ। यो त प्राणको कला भयो। त्यस्तै अपान प्राण मूलाधार चक्रमा रहेको छ। यसले ठिक समयमा मल मूत्र विसर्जन गर्नुका साथसाथ प्रजनन क्रिया पनि यसले गर्दछ। यसरी शरीरमा प्राणहरू रहेका छन्।
श्वास प्रश्वास प्रणालीहरूमा जस्तो व्यान नामक प्राणको मैले योभन्दा अगाडि कुरा गरेँ, जसले रक्त सञ्चार गरिरहेको छ, र उदान नामक अर्को प्राणले पनि शरीरभित्र 107वटा जोड्नेहरू छन्। यी जोड्ने जोड्नेभित्र रहेर निरन्तर कार्य गरिरहेको हुन्छ र हामीले यो उदान प्राणलाई जोड्ने जोड्ने यस्तो जोड्ने जोड्नेहरूमा ध्यान गर्नुपर्दछ। विशेष गरेर घुँडाका जोड्नेहरूमा यो तल कुर्कुच्चादेखि लिएर माथिसम्म यसरी उदान प्राणलाई ध्यान गर्यौँ भने जोड्ने सम्बन्धी कुनै पनि रोगले सताउँदैन। एवं प्रकारले समान प्राण पनि रहेको छ, जो नाभि मण्डलमा रहेर हामीले सेवन गरेका अन्न, फलफुल, जललाई पाचन गरेर पुरै शरीरमा ऊर्जा प्रदान गरिरहेको छ। र त्यस्तै नाग प्राणले डकार आउने कार्यमा सहयोग गर्दछ। कूर्म नामक प्राणद्वारा यो आँखाले झिमझिम गरिरहेको हुन्छ। क्रिकल नामक प्राणद्वारा हाक्स्यौँ आउने कार्य गराउँदछ र देवदत्त नामक प्राणद्वारा निन्द्रा, तन्द्रा, आलस्य ल्याउने कार्य गर्दछ। र अन्तमा धनञ्जय नामक प्राण पुरै शरीरमा संव्याप्त भएर शरीरलाई तातोपना राख्ने र सौन्दर्य प्रदान गरिरहेको छ। यसरी यो श्वास प्रश्वास प्रणालीमा दसैँ प्राणहरूलाई यसरी हामीले ध्यान गर्यौँ भने यी प्राणहरूले अति नै सुन्दर ढङ्गले कार्य गर्दैछन् र हामी सदा स्वस्थ रहन्छौँ र रुद्र जतिकै बलवान पनि हुन्छौँ। अर्को प्रणाली रहेको छ पाचन प्रणाली। यदि हजुर हाम्रो शरीरमा जुन पाचन प्रणाली छ त्यो बिग्रियो भने बर्बाद हुन्छ। पाचन प्रणाली भनेको यो जठराग्नि नाभि मण्डलमा पर्दछ। यहाँ समान प्राण छ, एकदम प्रज्वलित अग्निको स्वरूपमा। यो जुन पाचन प्रणाली छ यो प्रणालीलाई सदा नै सुस्वास्थ्य राख्नु पर्दछ र यहाँ यसरी जठराग्निको पनि हामीले ध्यान गर्नुपर्दछ। नाभिमण्डलमा अग्नि बलिरहेको छ, समान प्राण जठराग्नि, यसलाई हामीले ध्यान गर्ने बानी बसाल्नु पर्दछ, जसबाट यो प्रज्वलित हुन्छ। र यसलाई प्रज्वलित गर्नका लागि कहिले कहिले उपवास अर्थात् व्रत पनि बस्ने बानी बसाल्नु पर्दछ। यसरी व्रत बस्नाले यो साप्ताहिक रूपमा या 15 दिनमा या महिना दिनमा र शुद्ध सात्विक आहार ग्रहण गर्नाले पाचन प्रणाली हजुर हाम्रो एकदम राम्रो हुन्छ। जब पाचन प्रणाली राम्रो हुन्छ, मलमूत्र विसर्जन कार्य त्यतिकै सुन्दर ढङ्गबाट चल्दछ र सबै अङ्ग प्रत्यङ्गहरूमा समान रूपले ऊर्जा प्रदान गर्दछ। यसले यो जठराग्निले, यो समान प्राणले। यसपछि रहेको छ स्नायु नाडी प्रणाली। मानव शरीरमा 72,000 नाडी नै नाडीको पुञ्ज रहेको छ। नाडी नै नाडीले बनेको हजुर हाम्रो यो शरीर हो। योग ध्यानमा प्रवेश गर्दाखेरि यही नाडीभित्र नै ध्यान गरिन्छ। योग ध्यानको मतलब हो प्रत्येक नाडीभित्र ध्यान गरेर त्यहाँ प्राणको सञ्चार गर्नु र त्यहाँभित्र रहेको ज्योतिलाई प्राप्त गर्नु नै वास्तवमा योग ध्यानको अन्तिम लक्ष्य हो। र मानव पिण्डमा यसरी 72,000 नाडीहरूमध्ये केही केही नाडीहरूको नाम भने हामीले बुझ्नु नै पर्दछ। जस्तै ती 72,000 नाडीहरूमध्येमा 10 नाडीहरूका नाम योगीहरूले अर्थात् योग ध्यानीहरूले बुझ्नु नै पर्दछ। नाडीको पुञ्ज नाभि मण्डलमा रहेको छ। मणिपुर चक्रको ठिक्क सँगै अलिकति तल कन्द योनि रहेको छ। यही कन्द योनिलाई नै कुण्डलिनी महाशक्ति भनेर पूजा गरिन्छ, मानिन्छ।
त्यही कुण्डलिनी शक्तिबाट 72,000 नाडीहरू कोही तलतिर, कोही माथितिर, कोही दायाँ, कोही बायाँ भएर पुरै शरीरमा फैलिएका छन्। ती नाडीहरूभित्र प्राणको सञ्चार, रक्तको सञ्चार, मन, बुद्धि, चित्त, अहंकार आदिको आफ्नो क्षेत्रमा यिनीहरू प्रवाहित भइरहेका हुन्छन्। ब्रह्माण्डमा जे जति तत्त्वहरू देख्छौँ ती सबै तत्त्वहरू नाडीभित्र नै विचरण गर्दछन्। यसरी हामीले योग ध्यानमा बुझ्नुपर्दछ। नाभि मण्डलको अर्थात् कुण्डलिनीको सेन्टरबाट, केन्द्रबिन्दुबाट एक नाडी उत्पन्न भएकी छन्। तिनको नाम हो सुषुम्ना नाडी। यो सुषुम्ना नाडी नै योगीहरूको सर्वश्रेष्ठ नाडी हो। यसको ज्ञान र ध्यान अनिवार्य रूपमा हामी सबैमा हुनु जरुरी छ। र यही नाभि मण्डलबाट इडा पिङ्गला नाडी, इडा भन्नाले बायाँ नाकसम्म, पिङ्गला भन्नाले दायाँ नाकसम्म नाडी आएको छ। यहीँबाट हस्तिजिन्ना गान्धारी नाडी दायाँ र बायाँ आँखासम्म आएका छन्। र यही नाभि मण्डलबाट कुण्डलिनी क्षेत्रबाट पुषा यशस्विनी नाडी दायाँ कान बायाँ कान हुँदै खुट्टाको बुढी अङ्गुठासम्म यिनीहरू संव्याप्त रहेका छन्। र सरस्वती नाडी जिब्रोको टुप्पोसम्म आएकी छिन् र शङ्खिनी नाडी गुदा हुँदै बायाँ कानसम्म संव्याप्त रहेकी छिन् र कुहु नामक नाडी लिङ्ग प्रदेश हुँदै तल र दाहिने आँखासम्म आएको छ। यसरी यी नाडीहरूको ध्यान गर्नुपर्दछ। योग ध्यानमा प्रवेश गर्नका लागि नाडी शुद्धिकरणका लागि ध्यान नगरी, नाडी शोधन नगरी त्यो परब्रह्म परमात्मा रहेको सुषुम्ना नाडीभित्र हामी प्रवेश गर्न सक्दैनौँ। यसकारण नाडीको ज्ञान सबै योगीमा हुनु अनिवार्य छ। यस पश्चात छ मांसपेशी प्रणाली। यो मासु प्रणाली छ। हजुर, हाम्रो शरीरमा यो साना साना कोषहरूले बनेका छन्। मानव शरीरमा 60 अरब भन्दा पनि बेसी कोषहरूले यो पिण्ड निर्मित छ। यसले गर्दाखेरि शुद्ध आहार विहार गरेर यो मांसपेशी प्रणालीलाई पनि त्यत्तिकै सुस्वास्थ्य राख्नु जरुरी छ। अस्थिपञ्जर अर्थात् हड्डी प्रणाली। योग दर्शनमा बताए अनुसार मानव शरीरमा 350 भन्दा बेसी हड्डी, 350 हड्डीहरू रहेका छन् भनिएको छ। डाक्टरहरूले 206, 8 यस्तै कति बताउनुहुन्छ। हड्डी प्रणाली हजुर हाम्रो अति नै स्वस्थ हुन जरुरी छ, किनकि हजुर हामीलाई सिधा राख्ने, ठाडो राख्ने, कार्य गर्ने, हिँडाउने सबै काम हड्डीद्वारा हुन्छ। वास्तवमा हजुर हाम्रो शरीर नै हड्डी नै हड्डीको शरीर हो, कङ्काल नै कङ्कालले बनेको हाम्रो शरीर छ। यसकारण यो हड्डीभित्र पनि प्रकाशको ध्यान गर्ने बानी अवश्य नै बसाल्नु पर्दछ, जसबाट हड्डीमा शुद्धिकरण हुँदै हड्डीमा वज्र जस्तै हुन्छ हड्डी र हड्डीमा कुनै प्रकारका रोगहरू उत्पन्न हुँदैनन्। त्यस पश्चात आउँछ ग्रन्थी प्रणाली। मानव पिण्डमा विभिन्न प्रकारका ठाउँमा ग्रन्थीहरू रहेका छन्। यी ग्रन्थीको बारेमा सबै योगीलाई ज्ञान हुनु जरुरी छ। यदि ग्रन्थीको ज्ञान भएन भने योगको र अध्यात्मको अत्तो पत्तो नै हुँदैन। मूलाधार चक्रमा रिप्रोडक्टिभ ग्रन्थी ग्ल्यान्ड रहेको छ। स्वाधिष्ठान चक्रमा प्रोस्टेट ग्ल्यान्ड रहेको छ। मणिपुर चक्रमा प्याङ्क्रियाज ग्रन्थी रहेको छ। हृदयमा थाइमस ग्रन्थी रहेको छ र विशुद्ध चक्रमा थाइरोइड ग्रन्थी रहेको छ। निधारको बीच आज्ञा चक्रमा पिट्युटरी ग्रन्थी रहेको छ र ब्रह्मरन्ध्र तालुमा पिनियल ग्रन्थी रहेको छ। र ज्ञानीहरूले, योग अभ्यासीहरूले यो ग्रन्थीहरूलाई सदा नै सुस्वास्थ्य राख्ने प्रयत्न गर्नुपर्दछ। एउटा मात्र ग्रन्थीमा खलबल भयो भने ध्यानमा प्रवेश गर्न सकिँदैन। आठमा रहेको छ प्रजनन सन्तान उत्पत्ति प्रणाली। हजुर हामीले सन्तान पनि उत्पन्न गर्नुपर्छ, जन्माउनु पर्दछ। हामी सबैलाई सन्तान चाहिन्छ, नत्र सृष्टिको क्रम नै बन्द हुन्छ। र यो प्रणाली अत्यन्त सुन्दर ढङ्गबाट अगाडि नै हामीले सञ्चालित गरिसकेको हुनुपर्दछ। सन्तान उत्पन्न गर्नुभन्दा अगाडि प्रजनन सन्तान उत्पत्ति प्रणालीको हामीले साधना भने अवश्य नै गर्नुपर्दछ। यसको लागि हामीले ब्रह्मचर्यलाई पालना गर्ने, यहाँ रहेको कुहु नाडीको ध्यान गर्ने र यो क्षेत्रको विशेष ध्यान गर्नाले यो प्रणाली सुस्वास्थ्य हुन्छ र हजुर हामीले चाहे बमोजिमको सन्तान जन्माउन सक्छौँ, जसबाट माता पिता लगायत सबैलाई सुख शान्ति आनन्द र देशको एउटा ऊ गहना बन्दछ र सबैको प्रिय हुँदछ र सबैलाई सबैप्रतिमाथि देशमाथि शुभ नै शुभ, सुन्दरै सुन्दर लक्षणले युक्त भएको सन्तान उत्पन्न गर्नका लागि प्रजनन सन्तान उत्पत्ति प्रणालीको विकास गर्नुपर्दछ। यसको नाडी छ, यो नाडीको ध्यान गर्नुपर्दछ र विशेष गरेर ब्रह्मचर्यलाई पालन गरेर रहनु पर्दछ। अन्तमा रहेको छ मल मूत्र विसर्जन उत्सर्ग प्रणाली। अब हजुर हामी भोजन त मुखबाट पर्याप्त मात्रामा मिठो मानेर बहुत सुन्दर ढङ्गले सेवन गर्दछौँ, आनन्द आउँछ। जसरी यो सेवन गरिएको छ त्यसै गरी मलमूत्रद्वारा बाहिर पनि त्यत्तिकै प्रसन्न तरिकाले बाहिर वहन हुनुपर्दछ, बाहिर निष्कासन हुनुपर्दछ। होइन भने शरीर बोक्नुपर्ने, यो शरीरमा रोग बोक्नुपर्ने हुन्छ, वातको, पित्तको, कफको। यसकारण यो मलमूत्र विसर्जन उत्सर्ग प्रणालीलाई सुस्वास्थ्य राख्नका लागि पर्याप्त मात्रामा बिहान सबेरै उमालेको मनतातो पानी पर्याप्त मात्रामा पिउने बानी बसाल्नु नै पर्दछ। एउटा यो क्रिया गर्नाले तुरुन्तै मलमूत्र विसर्जन गर्न दौडिनुपर्छ र यदि कब्जियत छ भने पनि त्यो कब्जियतलाई यसले हटाउँछ र हामीले दिनमा 3 देखि 4 लिटर पानी भने पिउने बानी बसाल्नु नै पर्दछ। र यसको लागि धेरै कुराहरू छन्। शुद्ध आहार विहार गर्नु, ठिक समयमा सुत्नु, ठिक समयमा उठ्नु, ठिक ठिक किसिमका कार्यहरू गर्नाले यो प्रणाली पनि अत्यन्त सुन्दर ढङ्गबाट सञ्चालित हुन्छ। मानव शरीरमा 9 प्रकारका प्रणालीहरूले निरन्तर कार्य गरिरहेका छन्। एक मात्र प्रणाली बिग्रियो भने दुर्गा रिसाइन भनेर हजुर हामीले बुझ्नुपर्दछ। नवदुर्गा रिसाइन भनेर हजुर हामीले बुझ्नुपर्दछ। नवदुर्गा भनेको वास्तवमा हाम्रो नै शरीर हो र मैले यो चरित्र विज्ञानमा रहेको कुरालाई हजुरहरूमाथि यसमा भएको भन्दा अलिकति केही कुराहरू प्रस्टाएर ध्यानतिर लग्न प्रयत्न गरिएको हो। र यो चरित्र विज्ञानमा के उल्लेख गरिएको छ भन्दाखेरि यी माथि उल्लेख गरिएका 9वटा प्रणालीहरू ठिकसँग चलेका छन् भने मानवको जीवन पनि ठिकसँग चलेको हुन्छ। वास्तवमा भन्ने हो भने यिनीहरूलाई नै हाम्रा जीवनका कल पूर्जाहरू हुन्। कल पूर्जाहरू ठिकसँग चलेका छन् भने मेसिनले पनि ठिकसँग काम गर्छ, मेसिनले पनि ठिकसँग काम गर्छ। त्यसै गरी यी प्रणालीहरू आफ्ना ठाउँमा सुचारू रूपले ठिकसँग चलेका छन् भने उसको जीवन पनि ठिकसँग चलेको हुन्छ। यिनमा एउटा मात्र प्रणाली खराब भयो भने अर्को प्रणालीमा असर पर्दछ र मानिसको मन मस्तिष्कमा असन्तुलन पैदा हुन्छ। यी कुराहरूलाई आधुनिक चिकित्सा विज्ञान मेडिकल साइन्सले पनि साबित गरिसकेको छ। यी 9वटै प्रणालीहरू 9 किल्लाका दुर्गा शक्ति अर्थात् गढ भएको हुनाले यिनीहरूलाई शास्त्रीय भाषामा नवदुर्गाको सङ्केत दिएको छ। यही नै नवदुर्गाको प्रतीक पनि हो। यी नवदुर्गाको कृपा ब्लेसिङ भएन भने मानिसको जीवन दुःखमय हुन्छ। नवदुर्गा रिसाउनुहुन्छ भनेको अर्थ पनि यी प्रणाली बिग्रेला भन्ने हो।
त्यसैले प्रत्येक मानवले यी नवदुर्गाको स्याहार सम्भार नित्य गर्नु भनेको यिनै प्रणालीहरूलाई ठिकसँग सञ्चालन गरिराख्नु भनेको हो। यसको लागि खानपान, आहार विहार, आचार विचार ठिक राख्नु र नित्य योग अभ्यास पनि गर्नुपर्दछ। यो वास्तविक तथ्यलाई नबिर्सी हर बखत यसको ख्याल राख्नु भनेकै नवदुर्गाको पूजा, प्रार्थना, अर्चना र ध्यान गर्नु हो। हेर्नुहोस् त कति सुन्दर छ। यसलाई अलि चिन्तन मनन गहिरो विचार गरेर हामीले चिन्तन मनन गर्यौँ, नौवटा प्रणालीको ध्यान गर्यौँ भने नवदुर्गा भनेको के हो, यसको वास्तविक रहस्य खुल्दछ। अब आउनुहोस् एकचोटि नवदुर्गाको ध्यान गरौँ। श्वास प्रश्वासमा रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणालीमा ध्यान गरौँ। यी नौवटा प्रणालीमा ध्यान गर्ने कोसिस गरौँ। रक्त सञ्चार प्रणाली एकचोटि यसमा मनमा राखेर ध्यान गरौँ। श्वास प्रश्वास प्रणालीमा यो ब्लडलाई मिलाउँ, एकले एकपछि अर्को मिलाउने। पाचन प्रणालीमा लगेर मिलाउँ। नाडी प्रणाली, नसनाडीमा पनि यसलाई योग गरौँ। मांसपेशी प्रणालीमा पनि यसलाई योग गरौँ। हड्डी प्रणालीमा पनि यसलाई लगेर योग गरौँ। ग्रन्थी प्रणालीमा पनि लगेर यसलाई योग गरौँ र प्रजनन प्रणालीसँग पनि योग गरौँ र मलमूत्र विसर्जन प्रणालीसँग पनि हामीले योग गरेर यसरी ध्यान गऱ्यौँ भने, र पार्ट बाई पार्ट पनि गर्न सकिन्छ, एकैचोटि पनि हामी यसरी ध्यान गर्न सक्छौँ। यसरी ध्यान गरियो भने यी नौवटा शक्तिहरू नवदुर्गाकै जस्तो शक्ति र सामर्थ्य लिएर हाम्रो शरीरमा उत्पन्न हुन्छन् र हामी नवदुर्गा जस्तै बलवान हुन्छौँ र नवदुर्गाको वास्तविक रहस्यलाई पनि हामीले बुझ्नेछौँ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः भनेर यही आफैभित्र रहेका नौवटा प्रणालीको प्रार्थना गरिएको हो। यसरी हामी ज्ञानद्वारा, ध्यानद्वारा अध्यात्म भनेको हामी भित्रै लुकेर छुपेर रहेको गुप्त रहस्य ज्ञान हो। आजलाई यतिकै भन्दै हजुरहरूबाट म बिदा माग्दैछु। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमो